सो गाइस देख्न सक्नुहुन्छ यी आलु सर्लक्क भएको छ होइन। अनि यो यता यो सानो भएको चाहिँ हाम्रो होइन, अनि जुन यो ठुलो ठुलो भएको भाग छ नि, यो चाहिँ हाम्रो हो है। यो ठुलो ठुलो भएको भाग होइन, यी धेरै ठुलो भइसकेर चाहिँ यो रोप्ने दिनमा आएको थिएँ म, रोप्ने दिनमा आएपछि चाहिँ म आउन पाइनँ होइन। अनि मैले यो तपाईँहरूलाई भनि नै रहेको हुन्छु यो ड्याङ बनाउने तरिकाहरू कस्तो हुन्छ के हुन्छ भनेर होइन। यी सर्लक्क पुरै छ होइन। अनि यो ड्याङ बनाउनु चाहिँ यस्तो सर्लक्क सर्लक्क काइँयो जस्तो क्या, काइँयोको हुन्छ नि यस्तो काइँयो जस्तो ट्याक्क बनाएर यो बिच बिच अम्लोको उस भएको ठाउँ चाहिँ गहिरो होइन, नत्र अनि यस्तो डाँडो डाँडो देखाएर ट्याक्क गर्ने हो है। देख्न सक्नुहुन्छ यी सर्लक्क परेको छ होइन। राम्रो छ। यो चाहिँ अलिकति इन्डियन आलु जस्तै टाइप, इन्डियन आलु नै भने जस्तो लाग्छ। त्यो भयो भने चाहिँ अलिक ठुलो ठुलो हुने रहेछ क्या, रुखहरू राम्रो हुने क्या होइन, मोटो मोटो होइन, आलु पनि मजाले फल्ने क्या होइन। अनि यहीँ पनि उस्तै पऱ्यो भने यही ठाउँमा पनि होइन, यही एउटा ड्याङमा पनि उस्तै पऱ्यो भने एक बोरा दुई बोरा जस्तो आइदिन्छ कि होइन। सो हुँदो रहेछ, मैले चाहिँ थाहा थिएन आलुको खेती, मेरो दाइ बुवाहरूले गर्छन्, मैले चाहिँ समटाइम हेल्प अनि उहाँहरूले गरेको काममा मैले पहिला पहिला हेल्प गरिरहेको हुन्थेँ। अनि अहिले चाहिँ मैले अब पठाउ गर्न थालेको छु बाइक लिएर होइन। मेरो भिडियोहरूलाई चेकआउट गर्नु होला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। देख्न सक्नुहुन्छ यता चाहिँ अलिक हल्का हल्का पातलो रहेछ, तर यता राम्रो छ। अनि यो ड्याङ चाहिँ मैले यता आलु बढी भएर नदेखाएको, यता यो हाम्रो होइन, यस्तो तरिकाले बनाउने म देखाइदिन्छु है। यस तरिकाले आलुहरू सर्लक्क उम्रिरह देख्न सक्नुहुन्छ। यो यति हाम्रो सानो टुक्रो छ यता चाहिँ होइन, र अर्को रह्यो यता है, यता छ अर्को चाहिँ यी यहाँबाट तलतिर होइन, तलतिरको चाहिँ उही पुछारैसम्म, उही सरी यहाँ पुछारैसम्म हो होइन, खोलो जुन ढुङ्गो देख्नु भयो नि। फेरि यताको चाहिँ होइन है, जुन यो ठुलो भाग छ नि यति हुँदै गयो, यस्तो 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 हुँदै गयो होइन। यहाँबाट यता चाहिँ हाम्रो होइन होइन। ड्याङ यस्तो तरिकाले बनाएको छ है, जसले पनि बनाउने यस्तै तरिकाले नै हो। यहाँ देख्न सक्नुहुन्छ है ड्याङहरू होइन। अनि आलु जति ठुलो भयो त्यति देखिँदैन क्या। र अनि आलुको लागि चाहिँ मैले भनिहालेँ होइन, आलुको लागि चाहिँ अलिकति धुलो जस्तो माटो क्या, खोले माटो हुन्छ नि खोलातिर जुन धुलो माटो हुन्छ नि, त्यस्तो भयो भने चाहिँ आलु बढी फल्छ, किनभने खुकुलो माटो हुन्छ नि त होइन। सो अलि बालो टाइपको माटो, खुकुलो माटो क्या, फुर्सो चाँडै सुकिहाल्ने माटो क्या, अनि पानी पनि होस् होइन। अनि तपाईँको रातो माटो एकदम साह्रो माटोमा चाहिँ आलु एकदम कम हुन्छ होइन, त्यति हुँदैन। ओके, हुन्छ नहुने होइन होइन, जुनसुकै बोट बिरुवाले पनि आफ्नो वातावरणको हिसाबले आफ्नो अब त्यसले जड त जुनसुकै चिजले नै फैलाइ नै हाल्छ, तर माटो साह्रो भएपछि गेडा चाहिँ धेरै लाग्दैन कि आलुको चाहिँ खुकुलै माटो चाहिन्छ आलुलाई चाहिँ। यी देख्न सक्नुहुन्छ, यो भइ नै हाल्यो होइन। यहाँ पुछारदेखिबाट उतैसम्म छ। सो हल्का टुर गराइदिन्छु तपाईँहरूलाई होइन। एन्ड कस्तो लाग्छ हेरेर भन्नुहोस्, अनि मनपर्ने दाजुभाइहरूले सपोर्ट गर्नुहोस्, खेती गर्ने दाजुभाइहरूको लागि पनि होइन। यही नै हो। अब मैले चाहिँ देखेको चाहिँ जुनसुकै मान्छेले पनि सङ्घर्ष गरिरहेको देखि नै रहन्छु क्या। अनि हामीसँग जतिसुकै पैसा होस् होइन, जीवनमा सङ्घर्ष भनेको गर्नै पर्छ क्या। यही नै हाम्रो कर्म हो, यही नै हाम्रो धर्म हो क्या होइन। काम गर्ने, आफ्नो जीवनलाई व्यस्त राख्ने होइन, नत्र भने त जिन्दगी बेमाइने भइहाल्छ नि होइन। काम चाहिँ जेसुकैको पनि गर्नुपर्छ के होइन। कोही मान्छेले एकदम दुःख भएको काम गर्छन्, कोही मान्छेले ठिक्क, तर गर्न चाहिँ आफ्नो जीवनलाई पनि सुखी होस् र काम पनि सदाबार भइरहने काम गरिरहनुपर्छ। यहाँ चाहिँ यस्तो सर्लक्क सर्लक्क सिधा सिधा छ हेर्नु, हेर्दा पनि राम्रो देखिन्छ होइन। अनि अब यता भइहाल्यो, आलु पुरै छ होइन। एन्ड कस्तो छ हेर्नुहोस्, भन्नुहोस्, मन पऱ्यो भने मैले भनिहालेँ सपोर्ट गर्ने हो, सपोर्ट गर्नु पनि पर्छ होइन। सो गाइज यही नै हो, धेरै ठुलो भिडियो त बनाउँदिनँ भन्दा पनि यहाँ चाहिँ दुई चारवटा रुख थियो है, ट्याक्क बनाउँदिनँ भन्दा पनि बनि नै हाल्छ, यो कामै त्यस्तै हो क्या होइन। सो यही नै हो, कस्तो छ हेर्नुहोस् है, राम्रो छ कि छैन। यहाँ चाहिँ यो अलिक घुम्या ठाउँमा चाहिँ ड्याङहरू अलिक राम्रोसँग मिल्दैन क्या, कुनै कुनै ठाउँ चाहिँ यस्तो छड्के मड्के नि बनाउनु पर्छ, छड्के मड्के टेढो बाङ्गो होइन भइरहेको हुन्छ। यहाँ हाँगो यस्तो निक्लेको है। ल ओके।
दुःखहरू देखाएँ, देख्न सक्नुहुन्छ, यही नै हो होइन। अनि मेहनतको फल पनि यही नै हो, देखेर खुसी लाग्छ जुन यो हरियो बोट बिरुवा होइन। अनि यसको यो जुन यो पातको जुन यो खुसबु आउँछ नि होइन, अब यो आफूले खेती गर्ने भइसकेपछि होइन आहा जस्तो लाग्छ क्या। जुन यो धान रोप्दाखेरि धानबाट आउने, मकैको त्यो सुप्लाहरूबाट आउने खुसबु होइन, जुन बारीमा जाने बित्तिकै हर्र आउँछ क्या, मजा लाग्छ मलाई चाहिँ त्यस्तो चिज देखेर होइन। त्यो खुसबुले के एउटा छुट्टै हुन्छ नि त होइन। सो यही नै हो आलुहरू होइन, यो चाहिँ हाम्रो होइन, तर पनि अब जसले गरे पनि मिहिनेत गरेको हो नि त होइन। एन्ड सबैले गरेको छौँ, सबै हाम्रो यो फ्यामिलीकै हो, दाजुभाइकै हो क्या, मतलब हाम्रै मेम्बर, मतलब फ्यामिली मेम्बरहरूकै हो, ठुलो अङ्कलहरू दाईहरूको हो होइन। अनि यो चाहिँ अब अलिक ठुलो, हामीले अलिक पहिल्यै रोप्या भएर यो चाँडै उम्रेर यस्तो ठुलो भएको हो होइन। सो I hope guys तपाईँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। हरेक कृषि दाजुभाइहरूलाई यस्तै सपोर्टको जरुरत हुन्छ। अनि तपाईँले जसको भिडियो हेरे पनि त्यसको भिडियोलाई भन्दा पनि त्यसको मेहनतलाई पनि थोरै अलिकति हेर्ने कोसिस गर्नु होला। I hope तपाईँहरूलाई मन पऱ्यो होला होइन, या मन नपरे पनि साथ दिनु होला है। ल यही नै हो गाइस है त। ल अब यस्तै यस्तै भिडियोमा फेरि भेटौँला। आजको लागि चाहिँ सानो खुसी देखाइदिएको छु, भिडियो पनि ठुलो भइसक्यो होला। ल यति भन्दै बाई बाई है त गाइस।